गए पनि पराईको हातमा, पराईको हातमा, तिम्रै झल्को दिन र रातमा, अझै मेरो दुख्यो दिलको घाउ। भो भो मलाई चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन आऊ।
रुचि चाहिँ अब त्यस्तै वनपातो जाने, गीत गाउने, त्यस्तै रहरहरू बढ्दै छन्।
भो भो मलाई चाहिँदैन पापीको तिम्रो नासो।
उहाँहरूले त भन्नुहुन्छ यस्तो गाउँछेस्, बरु बाहिर जा गा, काठमाडौँतिर पनि छ यस्तैहरू जा भनेर धेरैले भन्नुहुन्छ।
घरको हेला हो, घरको हेला समाजको घृणित छु, दोष नलगाऊ हो, दोष नलगाऊ, म आफै पीडित छु, आँसु पुछ्दैछु। तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु हो।
बाबा मम्मीहरूले त अब यहीँ घरमै गाइन्छ नि आजसम्म, अन्त बाहिर त गइ छैन भन्नुहुन्छ, बाहिर गएर गाउन्नस्, घरै गाउँछस्।
तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु। माया के हो जुन दिन जान्ने छौ, खुब रुने छौ, पछुतो मान्ने छौ, साँचो मायाको। गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको। गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र म साथमा उपस्थित भएको छु सौरभ। दर्शक महानुभावहरू, हामी यति बेला रोल्पा जिल्लामा आइपुगेका छौँ। रोल्पा जिल्लाको ठ्याक्कै भन्नुपर्दाखेरि बामरुकमा छौँ र हामीसँग एकजना नानी हुनुहुन्छ जो उहाँले गीत गाउनुहुन्छ र कस्ता कस्ता गीतहरू गाउनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ र हामी तपाईँहरूलाई विभिन्न अपडेटहरू दिइरहेका छौँ, कहिले कृषिको, कहिले गीत सङ्गीतको र कहिले राजनीतिक विषयवस्तु लिएर आइरहेका छौँ र आज भने हामी गीत सङ्गीतकै बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला नानीलाई स्वागत गरौँ अनि त्यसपछि हामी कुराकानीतर्फ लाग्नेछौँ। स्वागत छ।
धन्यवाद।
अनि तपाईँ अहिले गाउँघरमा बसिराख्नु भएको छ, मेलापात पनि गर्नुहुन्छ होइन? बिहान उठेदेखि अहिलेसम्म के के काम गर्नुभयो?
अब के गर्ने, बिहान उठ्ने, त्यही भैँसीलाई डन्डापात गर्ने, दिउँसो वनपातो जाने, त्यत्तिकै जिन्दगी बितिरह।
ए, अनि के भन्छन् रे, अनि तपाईँले राम्रो गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ। सुरुमा एउटा गीत सुनौँ अनि त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
गए पनि पराईको हातमा, पराईको हातमा, तिम्रै झल्को दिन र रातमा, अझै मेरो दुख्यो दिलको घाउ। भो भो मलाई चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन आऊ। भो भो मलाई चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन आऊ।
आहा, निकै नै राम्रो गीत, तिम्रो नासो फिर्ता लिन आऊ। अनि हजुरको घर परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
घर परिवारमा बाबा मम्मी बहिनीहरू सबै छौँ।
ठ्याक्कै हजुरको परिवारमा दिदी कति, भाइ कति?
हामी चाहिँ छ बहिनी हो, भाइहरू दाइहरू चाहिँ हुनुहुन्न।
ए, दाईहरू हुनुहुन्न, छ बहिनी चाहिँ हुनुहुन्छ। हजुर चाहिँ कुन चाहिँ?
म काइँली।
हजुर काइँली हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई यो गीत सङ्गीतमा रुचि चाहिँ कसरी बढ्यो त?
रुचि चाहिँ अब त्यस्तै वनपातो जाने, गीत गाउने, त्यस्तै रहरहरू बढ्दै छन्।
भनेपछि वनपाखा जाने अनि त्यसपछि गीत गाउने रुचि बढ्यो भने पछि गइसकेपछि के गायिका बन्ने विचार छ?
अब त्यस्तो त छैन, त्यही पनि अब हेरौँ।
भनेपछि मनमा चाहिँ गायिका बन्ने इच्छा छ।
इच्छा चाहिँ छ।
तपाईँको स्वर सुनेर कसैले तपाईँलाई म तपाईँलाई एउटा गीत गाउन अफर दिन्छु, गीत गाउनुहुन्छ भनेपछि के गर्नुहुन्छ?
त्यस्तो भने चाहिँ गाउने।
गीत गाउने।
हजुर।
अब फेरि कुराकानीलाई एकछिन विश्राम मार्दै फेरि अर्को गीत सुनौँ न।
घरको हेला हो, घरको हेला समाजको घृणित छु, दोष नलगाऊ हो, दोष नलगाऊ म आफै पीडित छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु हो, तिमी बरु फेरि निर्माया म त उस्तै छु।
आहा, तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। अनि तपाईँले यी गीत सङ्गीतहरू गाउँदाखेरि, मेलापातमा गुनगुनाउँदाखेरि तपाईँका स्वरहरू सुन्ने जो साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरूले त भन्नुहुन्छ यस्तो गाउँछेस् बरु बाहिर जा गा, यी काठमाडौँतिर पनि छ यस्तैहरू जा भनेर धेरैले भन्नुहुन्छ। तर म चाहिँ अब त्यहाँसम्म पुग्ने कसरी, पहिला पहिलामा अब त्यस्तै भइरह।
के छ तपाईँलाई काठमाडौँमा गएर एउटा गीत सङ्गीत क्षेत्रमा एउटा अगाडि बढ्ने एउटा प्लेटफर्म पाउने अवसर पाउनुभयो भने जानुहुन्छ होइन?
जाने।
तपाईँलाई त्यसै गइराख्दाखेरि रोकटोक गर्ने मान्छेहरू कोही हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुन्न।
हुनुहुन्न। भनेपछि तपाईँले एउटा ठाउँ पाउनुभयो भने तपाईँ जान सक्नुहुन्छ होइन?
सक्छु।
अनि घरमा बाबा मम्मीहरूले के भन्नुहुन्छ त तपाईँको गीत सुन्दाखेरि?
बाबा मम्मीहरूले त अब यहीँ घरमै गाइन्छ नि आजसम्म, अन्त बाहिर त गाइ छैन भन्नुहुन्छ। बाहिर गएर गाउन्नस्, घरै गाउँछस्, तेरो के कुरा गर्ने भन्नुहुन्छ।
भनेपछि बाबा मम्मीको चाहना पनि एउटा छोरी ठुलो गायिका र गीत गाउने होस् भन्ने चाहना छ होइन?
हजुर।
गीत सुन्दै कुराकानी गर्दै, गीत सुन्दै कुराकानी गर्दै गर्छौँ। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ?
बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल
हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
अजम्बरी मान्छेको चोला हुँदैन।
आहा, निकै नै राम्रो गीत। तपाईँलाई कुनै चोट परेको छ हो?
पर्छ नि चोट त।
सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन हो, सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन। बिर्सु भन्छु विगतका दिनहरू हो, बिर्सु भन्छु विगतका दिनहरू, सम्झी सम्झी रुन्छ मन, सम्झी सम्झी रुन्छ मन। सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन।
आहा, सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन। तपाईँले यति गीत गाइराख्दाखेरि सबै जति पनि गीत सुनियो, सेन्टिमेन्टल गीतहरू सुनियो, एकदमै पीडामा परेको जस्तो तपाईँको गीतले पनि जनाउँछ। तपाईँले केही कुराहरू लुकाउनु भएछ जस्तो लाग्छ मलाई।
होइन, मलाई चाहिँ यस्तै गीत नै मनपर्छ, त्यस्तो पीडासिडा केही पनि छैन।
केही पनि छैन। अब हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका कुरा र तपाईँलाई भन्न मन लागेको कुरोहरू केही छ?
त्यस्तो केही पनि छैन।
यदि तपाईँको यो भिडियो, तपाईँले गीत गाइराख्नु भएको यो भिडियोलाई बाबा मम्मीले अनि घर परिवारले सबैले हेर्नुभयो भने, देख्नुभयो भने उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब के सन्देश दिने नि, अब जसले पनि हेर्नुभएको छ भिडियोलाई माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, त्यही हो।
दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई विभिन्न किसिमका भिडियोहरू ल्याउने गरेका छौँ र हामी आज रोल्पामा आइपुगेका थियौँ र हामी नानीसँग केही कुराकानी गरौँ र केही गीतहरू पनि सुन्यौँ। तपाईँहरूलाई पनि कस्तो लाग्छ यो आवाज? तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले एक लाइक, एक सेयर र एक कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला भन्दै अन्तिममा एउटा गीत सुन्छौँ अनि हामी छुट्टिन्छौँ है।
हुन्छ।
ल, एउटा गीत सुनौँ।
माया के हो जुन दिन जान्ने छौ, खुब रुने छौ, पछुतो मान्ने छौ साँचो मायाको। गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको। गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको।
आहा, धन्यवाद। यही सँगसँगै, यो गीत सँगसँगै हामी पनि बिदा हुन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला एभरेस्ट इन्टरटेनमेन्ट नेपाल। अब हामी अर्को भेट अर्को भिडियोमा गर्नेछौँ। धन्यवाद, नमस्ते।
धन्यवाद।